मान्द्रेढुङ्गाको साधारण सभा 13औं वार्षिक साधारण सभाका अध्यक्ष एवं वडा नम्बर 14 का मेलमिलापकर्ता श्रद्धेय वामदेव मिश्रजी, कार्यक्रमका विशिष्ट अतिथि हाम्रो वडा नम्बर 14 का वडा सदस्य दिलमाया गुरुङज्यू, कार्यक्रमका विशिष्ट अतिथि महिला नेत्री इन्द्रमाया बानियाज्यू, आमा समूहका यसै तपाईँहरूको आयोजक आमा समूहका अध्यक्ष सुमित्रा देवी शर्माज्यू, विभिन्न टोलहरूबाट पाल्नुहुने आदरणीय अध्यक्षज्यूहरू, विभिन्न आमा समूहबाट पाल्नुहुने आमा समूहका अध्यक्षज्यूहरू र यो विभिन्न आमा यो जुन के अरे मान्द्रेढुङ्गा टोल विकास संस्थाका सल्लाहकारज्यूहरू, आमा समूहका सल्लाहकारज्यूहरू, मान्द्रेढुङ्गा तथा आमा समूहका संस्थापक अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र सबै मान्द्रेढुङ्गा टोलवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विशेषतः यो भवन निर्माण कार्यमा खट्नुहुने आदरणीय निर्माण समितिका संयोजकज्यूहरू, मैले देखेँ दुईटा एमलालजी, हरिबहादुरजी र त्यस्तै अरू थुप्रै हाम्रो भोजराजजी लगायत धेरै व्यक्तिहरू खट्नु भएको रहेछ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट म यहीँ तपाईँको दुईटै आमा समूहको अध्यक्ष, पूर्व अध्यक्ष जो यसमा खट्नुभयो र टोल विकास संस्थाको अध्यक्ष, पूर्व अध्यक्ष जुन यहाँ खट्नुभयो, म देवीलालजी र देवी बहिनीलाई एउटा खादा र अबिरबाट सम्मान गर्न चाहन्छु। कृपया यो सबैको सम्मान हो है, उहाँको व्यक्तिगत होइन। कृपया एकवटा खादा ल्याइदिनु होला। खादा ल्याउनु। मैले भनिसकेको छु, यो सम्मान भनेको मान्द्रेढुङ्गा टोल, मान्द्रेढुङ्गा आमा समूह अहिलेको अध्यक्षज्यू र भइरहेको अध्यक्ष हाम्रो सुमित्रा बहिनी र वामदेवज्यूलाई फेरि रिटायरमा फेरि तपाईँहरूले अवश्य सम्मान गर्नुहुनेछ। र यसको अलावा निर्माण समितिमा रहेर संयोजकको भूमिका, कोषाध्यक्षको भूमिका, कार्य समितिको भूमिका, सल्लाहकारको भूमिका सबैले गर्नुभएको छ। यस अर्थमा नि म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्योभन्दा पनि धेरै धन्यवाद तपाईँ चन्दादाता जसले आफूसँग कति थियो कति थिएन, कति सक्नु भएको थियो सक्नु भएको थिएन, सकि नसकी यो समाजको घर बनाउनु पर्छ भनेर यो जुन दान गर्नुभयो, यस अर्थमा म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू हामीसँग आइसकेको छ। दानीलाई कहिले पनि हानि हुँदैन। जसले दान गर्छ त्यो दान गर्नेलाई तपाईँले 1% दान गर्नुभयो भने 10% फलिफाप हुन्छ भन्नुहुन्छ। हाम्रो केदार गुरुले कहिले कहिले त्यो पुराणहरूमा भन्दाखेरि हामीले सुनेको हो। त्यो भएर धेरै कुराहरू हाम्रो पण्डितजीहरूबाट हामीले अवश्य पनि लिएका छौँ। त्यसैले दानीलाई कहिले हानि हुँदैन। आज तपाईँहरू मान्द्रेढुङ्गा आमा समूहको र मान्द्रेढुङ्गा टोल र आमा समूहको यहाँ लगभग सयौँजना घर परिवार हुनुहुन्छ। आज तपाईँहरूका धेरै गगनचुम्बी घरहरू छ। सक्नेका 3 तला 4 तला, सक्नेका करोडौँ रुपियाँ ब्यालेन्स, सक्नेका प्राइभेट गाडीहरू होइन, धेरै उद्योग धन्दाहरू छ। धेरै जिल्लाबाट आएर तपाईँहरू यहाँ बस्नु भएको छ र तपाईँका प्राइभेट घरहरू छ। तर त्यो प्राइभेट घरले मात्रै हुँदैन। आज सिङ्गो तपाईँहरू सबैलाई सञ्चालन गर्नको लागि यो जुन बहुउद्देश्य मान्द्रेढुङ्गा बहुउद्देश्य भवन निर्माण भएको छ, यसले तपाईँहरूका सबै सामाजिक कार्यहरू, तपाईँका प्राइभेट कार्यक्रमहरू पनि यहाँ आएर शुभ कार्यहरू, दुःखका कार्य अथवा जे जे हुन्छ त्यो कार्यक्रमहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। हामी सानोभन्दा सानो कार्यक्रम गर्न पर्यो भने पनि एउटा चौरमा हाम्रो इन्डियनहरू जसले हामीले धोती भन्छौँ नि, उहाँहरूले ल्याएका तम्बुहरू टाँगेर क्याटरिङहरू जम्मा गरेर अनि हामी कार्यक्रम गर्दै गर्दा हामी कति महँगोमा पर्छौँ। आज तपाईँसँग भाँडाकुँडा बर्तन छ, बिहाबारी पूजा आजा सबै कुरामा तपाईँहरूले यहाँ कार्यक्रम गर्नुहुन्छ। ठुला ठुला कार्यक्रमहरू गर्दाखेरि पनि तपाईँहरू एकत्रित गरेर गर्न पाउनुहुन्छ। तपाईँ एकदमै हामी व्यक्तिगत भन्दा माथि उठेर समुदायमा काम गर्न धेरै गाह्रो हुन्छ। त्यस अर्थमा अघि हाम्रो देवीलालजी, हाम्रो देवी बहिनी जुन आमा समूह टोल जसले यो सुरुवात गर्दा 77 सालमा सुरुवात हुँदै गर्दा जति जति योगदान गर्नुभयो, उहाँको मातहतमा रहेर कार्य समिति परिवार, निर्माण समिति परिवार सबैलाई म यस अर्थमा मैले उहाँहरूलाई एउटा अबिर खादाले पनि एउटा सम्मान गरौँ भनेर एउटा जमर्को गरेको। तर तपाईँहरूले धेरै धेरै यति धेरै व्यवस्थापन गरेर यति धेरै काम गर्नुभएको छ। अब भोलिका दिनहरूमा तपाईँहरूले यो जुन 25 लाख रुपियाँको यो भवन खरिद गरेर लगभग तपाईँको 72 लाख बराबरको काम गरेर गण्डकी प्रदेश सरकार जो पूर्व मान्य हुनुहुन्छ गायत्री गुरुङ, जसले 10 लाख रुपियाँ बराबरको सहयोग गर्नुभएको छ, म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्व वडाध्यक्ष प्रेम कार्की दाई जसले 3 लाख रुपियाँ सहयोग गर्नुभएको छ, म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा हामी पनि म यो शिलान्यास हुने क्रममा आएँ, आउँदाखेरि हामीले दिनुपर्छ भन्ने अभिप्रायले हामीले त्यति बेला 15,000 रुपियाँ मैले दिएँ। तर यहाँ फोटो टाँग्ने प्रावधान रहेछ, मलाई थाहा भएन। मेरो फोटो टाँग्ने प्रावधानको लागि कति 10,000 थप्नुपर्छ होला, कति थप्नुपर्छ, मेरो तर्फबाट भोलि नै आउनुहोस्, म एउटा व्यक्तिगत रूपबाट म तपाईँलाई सहयोग गर्छु। म किनकि यत्रो यत्रो भवन बनाउनु भएको छ, मेरो पनि एउटा फोटो भएन भने म कतै छुट्छु कि भन्ने मलाई आभास हुन्छ। त्यस अर्थमा पनि मैले यो तपाईँहरूलाई सहयोग गर्ने, भोलि नै आउनुहोस्, भोलि नै मसँग पैसा छ दिन्छु। किनकि मसँग मैले धेरै ठाउँमा भनेको छु, मसँग मैले प्राप्त गर्ने तलब भत्ता सबै सामाजिक क्षेत्रमा हो। मैले धेरै ठाउँमा भनेको छु, मलाई मेरोमा आउनुभयो भने मैले सक्ने सहयोग 2-4 पैसा त जति सक्छु उही दिन मिनटमा चेक काटेर दिने। मेरो एउटा हेबिटै, मैले चुनावको बेलामै मैले कमिटमेन्ट गरेको थिएँ, 29,675 रुपियाँ एक महिनामा प्राप्त हुन्छ, त्यो पैसा समाजको लागि हो, दिन दुखीहरूको लागि हो, पढ्नलाई लेख्नलाई अभाव भएका मान्छेहरूको लागि हो। त्यो मैले किनकि मलाई आफूलाई बिहान बेलुका लाउन खाना पुगिरहेछ, अनि मैले त्यो पैसा किन प्रयोग गर्नुपर्छ भन्ने मेरो एउटा उद्देश्य अनुरूप मैले यो काम गरेको छु। यस अर्थमा पनि म त्यसमा तत्कालीन समयमा म वडा अध्यक्ष नहुँदैखेरि मैले हाम्रो अहिले भइरहेको सांसद सरस्वती गुरुङ, हाम्रो इन्द्रमाया बानिया, म लगायतका टोली हामी आए, यहाँ आयौँ। त्यति बेला तत्कालीन समयमा देवीलालजी, हाम्रो देवी केसी बहिनी, उहाँहरूले आह्वान गर्नुभएको थियो, दाइ हामीले यस्तो गर्न लागेको छौँ, भवन बनाएको छौँ भनेर भनिसकेपछि अनि हामी तत्कालीन समयमा एयरपोर्टमा पनि गयौँ, होइन देवीलालजी? हामी एयरपोर्टमा पनि गयौँ, हाम्रो एमलालजी लगायतका टोलीहरू 10 जनाको टोलीहरू। आज धिक्कार लाग्छ म त, हेर्नुहोस्, मैले भनेको हुन्थ्यो भने, मैले गरेर हुन्थ्यो भने यो एयरपोर्ट त मैले मिनटमा ध्वस्त गरौँ भनेर भन्ने थिएँ। म त यो एयरपोर्टले यति घात गरेको छ कि हामीलाई, यहाँको जनतालाई। हामी 4600 रोपनी जग्गा हामी वडावासीले दिएका छौँ। यहाँ जागिरको सुविधा, विकासको सुविधा, यहाँ थुप्रै सुविधाहरू हामीलाई दिनु पर्थ्यो, तर एयरपोर्टले हुन्छ हुन्छ भनेर ललिपप देखाए, तर एउटा पनि विकास निर्माण दिएन। हामी यस अर्थमा यो एयरपोर्टलाई हामी धिक्कार छौँ। हाम्रा छोराछोरी, हाम्रा यति धेरै सयौँ रोपनी, एउटा व्यक्तिको सयौँ रोपनी जग्गा हामीले यहाँ दान गरेका छौँ। अस्ति भर्खरै मात्र हामीले 5-6 वर्षको पिरियडमा मेरै घरको परिवारको लगभग 50 रोपनी जग्गा गयो। अहिले हामीसँग धान खेत छैन, तर पैसा पाइयो, पैसा पाउँदाखेरि अन्यत्र लिने अथवा पैसा भएपछि मैले त हेर्नु तपाईँहरूले यो प्राडो चढेर हिँडेछ भनेर भन्नु होला। मेरो बुवाले मलाई 2 रोपनी 14 आना जग्गा दिनुभएको थियो, त्यो जग्गाले मलाई ट्याक्कै प्राडो आएको। अहिले म बुवा 87 वर्षमा बित्नुभयो, 13-14 वर्ष भयो, सधैँ बुवालाई सम्झन्छु म, किनभने बुवाले मलाई ल तँलाई दिएँ भनेर भनेपछि मैले त्यो एयरपोर्टले गरेको जम्मा 48 लाख रुपियाँ रोपनी दिएँ हो। हेर्नुहोस् है, त्यस्तो। त्यही भएर हामी यति मारमा परेका छौँ। हाम्रा जनताहरू, हाम्रा छोराछोरीहरू एमए गरेका छन्, होइन इन्जिनियर भएछन्, कति ठाउँमा हामीलाई यो एयरपोर्टले जागिर लगाइदिनु पर्थ्यो, लगाइदिएन, कति विकास दिनु पर्थ्यो, दिएन। त्यस अर्थमा एकदमै धिक्कार। अब अझ ठुला ठुला योजना, काजी पोखरीबाट अमरसिंह चोकसम्म बाटो बनाउँछु एकदम राम्रो, के अरे देउरालीबाट चाउतेसम्म बाटो बनाउँछु भनेर भन्यो, तर कुरामा मात्रै सीमित भयो। तत्कालीन समय हामीले वडा अध्यक्ष प्रेम दाई हुनुहुन्थ्यो, दाई यसको लागि सङ्घर्ष गरौँ, निर्माण समितिको बेला चाहिँ सङ्घर्ष गरौँ गरौँ भनेर हुन्छ हुन्छ भनेर हाम्रो प्रेम दाई जनप्रतिनिधिले त्यति बेला त्यति गरिदिनु। मेरो पालामा एरपाेट लगभग 2-3 महिनामा चलिदियो। हेर्नुहोस्, चलिदिएपछि अब मैले केही पनि गर्न सकिनँ। त्यो भएको हुनाले यस अर्थमा मलाई यो एरपाेट एकदमै धिक्कार लागेको। यत्रो ठुलो योजना आएको छ तर हाम्रा छोराछोरीले जागिर पाउँदैन, हामीले विकास पाउँदैन, यो धिक्कार होइन। त्यस अर्थमा मैले यी कुराहरू राखेँ र वडा नम्बर 14 को कुरा गर्दै गर्दा आज म महेन्द्रपुल वडा नम्बर 9, वडा नम्बर 6 बैदाम तपाईँहरूलाई थाहा छ। त्यस्तै तपाईँको वडा नम्बर 4 महेन्द्रपुल, अर्को 4 र 9 छ है। ती वडाहरूलाई महानगरपालिकाले बजेट दिँदै गर्दा केमा खर्च गर्ने हो ठाउँ छैन। मैले मेयर साहबलाई पटक पटक भनेको छु, हामी दुर्गम ठाउँका लगभग 14 नम्बर पनि दुर्गमै ठाउँ जस्तो हो। धेरै मभन्दा मेयर साहबकै वडा 33 नम्बर धेरै दुर्गममा छ, 33 नम्बर भरत पोखरी, निर्मल पोखरी 21 नम्बर दुर्गममा छ। त्यस्ता वडाहरूलाई प्राथमिकतामा पैसा दिनुपर्छ, धेरै बजेट दिनुपर्छ। त्यो अर्थमा हामीले धेरै जनताका के अरे कामहरू गर्न सक्छौँ भनेर हामीले भनिरहेका हुन्छौँ। तर भन्यो काम गर्ने बेलामा बजेट थोरै प्राप्त हुन्छ। त्यो अनि महेन्द्रपुलमा बाटो बनाउन पर्दैन, त्यहाँ पानीको अभाव छैन, त्यहाँ सबै विकास निर्माण छ। त्यहाँ विकासको काम गर्ने भनेको लग्जरियस हो, विलासिताकोमा त्यहाँ काम गर्नुपर्छ भने हामीलाई अहिले पनि हामीले बाटो महानगरपालिकाभित्र बाटो दिन सकेका छैनौँ, पर्याप्त पानी दिन सकेका छौँ जनतालाई। यो 14 नम्बर वडा जमानामा तपाईँको पहिला छिन्नाडा गाविस तपाईँहरूलाई थाहा छैन, तपाईँहरू नआउँदैको पहिला हो। छिन्नाडा गाविस वडा नम्बर 4 पर्यो, त्यसपछि 14 नम्बर भयो, त्यसपछि 18 नम्बर भयो, 18 र 14 भयो। अहिले विडम्बना यति धेरै जनसङ्ख्या वृद्धि भएको छ, 14 र 18 जोडिदियो, 14 र 18 जोडेर 14 नम्बर भइदियो। म परिकल्पना गर्थेँ म 18 नम्बरको वडा अध्यक्ष भएर अहिले मेरो पालामा काम गरेको भए मलाई गफ गरेको होइन, महेन्द्र पुल जस्तो लेक साइड जस्तो मैले बनाउने योजना थियो। तर पनि हामीले यति धेरै, यति धेरै काम गरेका छौँ। जनसङ्ख्या र क्षेत्रफलको हिसाबले जनसङ्ख्या भन्नुहुन्छ भने हाम्रो 40,000 जनसङ्ख्यालाई डेलिभरी दिनुपर्छ। यहाँ हामी यति धेरै सुगम ठाउँमा आउनु भएको छ, तपाईँ हवेली टोलमा आउनु भएको छ, यस्तै टोलहरूमा धेरै जिल्लाबाट आएर बस्नु भएको छ, तर भोटर सङ्ख्या कति छ? विडम्बना छ। जम्मा 9,500 भोटर सङ्ख्या छ। तपाईँहरूले धेरैले बसाइ सराई ल्याउनु भएको छैन। आज हेर्नुहोस्, म तपाईँहरूलाई एकदम कमिटमेन्टका साथ भन्छु, तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँमा अब जहाँ बस्यो भुइँ हो घर। हिजो महिला दिदीबहिनीहरू जन्मने बित्तिकै पराईको घरमा जानुपर्छ, पराई घरमा जन्मी घर एउटा, कर्म घर अर्को हुन्छ। त्यस्तै गरेर हामीले अब सबैले भोटर मात्रै 14 नम्बर ल्याइदिँदा भोलि हामीले मेयर पनि हाँक्न सक्छौँ 14 नम्बरले। यति धेरै जनसङ्ख्या छ तर बसाइ सराई ल्याउनुहुन्न। चुनाव आउँदाखेरि अनि कोही पर्वत जानुहुन्छ, कोही स्याङ्जा जानुहुन्छ, कोही तनहुँ जानुहुन्छ, कोही लमजुङ जानुहुन्छ। अनि त्यसपछि अनि हामी थोरै भोटर छ तर काम गर्ने बेला धेरै काम गर्नुपर्छ। ल ओके नै भन्नुहोस् त। त्यो भएको हुनाले अब म तपाईँहरूलाई भन्छु, तपाईँहरूले चुन्ने जनप्रतिनिधिको लागि पनि तपाईँहरूले आफूले मतदान, तपाईँहरू जसरी विकास निर्माण माग्दै गर्नुहुन्छ, एउटा टोल आमासम्म सबैले एकत्रित समाजले एकत्रित भएर माग्दै गर्नुहुन्छ, त्यसरी नै भोटर ल्याइदिनुहोस् त हामी 14 नम्बरको मेयर हुन सक्छौँ। मेयर हुने बित्तिकै यहाँ पैसा फाला फाला आउँछ। आज एउटा मेयरले 10-15 करोड त मिनटमै दिन सक्छ, मिनटमै योजना दिन सक्छ अनि आफ्नो कोषमा राख्न सक्छ। आज एउटा कार्यक्रममा जाँदाखेरि 5 लाख, 10 लाख, 20 लाख, 50 लाख मेयरको हातमा हुन्छ। त्यस अर्थमा नेपालकै 6वटा महानगरपालिका मध्ये सबैभन्दा ठुलो महानगरपालिका हाम्रै पोखरा महानगरपालिका हो। त्यसैले हामीले कति व्यवस्था गर्न सकेका छौँ, सकेका छैनौँ, हामीसँग अझै धेरै समस्या छ महानगरपालिकामा। हामीले धेरै कर उठाउन सकेका छैनौँ। कर उठाउँदा उठाउँदै दिक्क भएका जनता छन्। प्रदेश सरकार छ, सङ्घीय सरकार छ, जनता आक्रान्त परेका छन्, जनतालाई डेलिभरी दिन सकेका छैनौँ, राहत दिन सकेका छैनौँ। प्रदेश सरकारलाई पाल्दा पाल्दा हैरान छ। म फेरि त्यो भन्दै गर्दा एउटा स्थानीय वडाको प्रमुखले भन्दै गर्दा प्रदेशको विरोध गरे भन्ने होला, तर पनि हामी धेरै खर्च हाम्रा धेरै बढेका छन्, तर हाम्रो आम्दानी सीमित छ। त्यस अर्थमा पनि हामी धेरै महँगाइमा परेका छौँ। त्यो महँगाइ भनेको तपाईँहरूबाटै उठेको ट्याक्सले विकास हुने हो, कसैले व्यक्तिगत ल्याएर दिने होइन। र हामी त म त एउटा मान्छे हो, 5 वर्षको एउटा तपाईँहरूले बनाएको जनप्रतिनिधि हो। आज तपाईँहरूले भोट दिनुभयो, जिताउनु भयो, आज प्रमुख अतिथि भनेर बोलाइदिनु भएको छ। तर यति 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 राम्रो कार्यक्रम, यति राम्रो कार्यक्रम एउटा सौहार्द किसिमको समाजको व्यक्ति भन्दा पनि माथि उठेर समाजको परिकल्पना र यति राम्रो भवन बनाउनु भयो। यस अर्थमा म तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। प्रत्येक टोलहरूलाई भनेको छु मैले, हेर्नुहोस् टोल कति छन् नेपालमा? 77 जिल्ला छ, हाम्रो वडामा 77 टोलहरू छ। हेर्नुहोस् है कति आउनुहुन्छ होला, तपाईँहरूको यहीँ पनि हुनुहुन्छ 8-10 वटा टोल। प्रत्येक ठाउँमा गयो, कार्यक्रममा गयो, 8-10 वटा टोल, 5-7 वटा टोल कार्यक्रममा जहाँ पनि हुनुहुन्छ। आमा समूहहरू त्यस्तै हुनुहुन्छ, 55 वटा दिदीबहिनी समूह र आमा समूह हुनुहुन्छ। त्यस्तै विभिन्न गुरुङ समाज, मगर समाज, क्षेत्री समाज, ब्राह्मण समाज, परिवार समाज, विश्वकर्मा समाज, प्रत्येकका भवन बनाउनको लागि हामीले बजेट विनियोजन गरेका छौँ। यो मात्र नभएर तपाईँको लगभग 600 भन्दा 3 वर्षको पिरियडमा 600 ले पनि पुग्दैन, 3, 4, 5, 700 भन्दा बढी योजना हामीले 14 नम्बरमा काम गर्न सफल भएको छौँ 3 वर्षमा। अब 2 वर्ष बाँकी छ, 2 वर्ष बजेट विनियोजन गरेपछि हामी विश्राम, त्यसको कार्य सकेपछि हामी त्यसको विश्राम लिन्छौँ। हामीलाई 5 वर्षको पिरियड हुन्छ। 83 को लगभग वैशाखको जेठको 12 गते हामीले शपथ खाएको, त्यो बेलासम्म पाइएला, लगभग वैशाखको कहिले चुनाव गर्छ त्यसरी गर्छ। त्यो भएको हुनाले अब अझै पनि हामीले काम गर्नुपर्ने धेरै ठाउँ छ। यो हवेली एरिया, मान्दाढुङ्गा एरिया र तपाईँ भन्नुहोस् परिकल्पना, एकछिन एकछिन कुरो नगरेर पाल्लासी गरौँ। यो एरियामा भन्नुहोस् तपाईँको कतिवटा बाटो बने कि बनेन, तपाईँहरूले भन्नुहोस्। प्रत्येक ठाउँका भित्र होस् बाहिर होस्, हामी आउने बित्तिकै यहाँ बस चलाउँछौँ भने विडम्बना अगाडिपट्टि हवेली मार्गमा बाटोमा पैसा हालियो, त्यति राम्रो चक ल्याइयो। यता सगरमाथा टोलतिर एकजनाले मुद्दा हालिदिएर अहिले अदालत चलिरहेछ, हामीले क्लियर गर्न सकेका छैनौँ। अहिले पनि मुद्दा हालेपछि त्यहाँ छुन पाइँदैन, मापदण्ड नपुगेर त्यो भत्काउने भनेर काम गर्न आयो। उतापट्टि नै 20 लाख हालियो, यता पनि 20 लाख हालेर काम गरियो, यता सम्पन्न गरियो, त्यतातिर सम्पन्न गर्न सकिएन। अहिले मुद्दा नगरपालिकामा चलेको छ, त्यस अर्थमा हामीले भित्र चलाउन सकेका छैनौँ होइन। अब भोलिका दिनमा मुद्दा किराना लगाएपछि हामी त्यहाँ बसेर डोजर हानेर होइन मुद्दा जित्ने बित्तिकै हामीले काम गर्न पाइन्छ। त्यसरी हामीले यो क्षेत्रलाई बस पनि एउटा चलाम भन्ने योजना छ। सर्लक्कै माथि आउँदो क्षेत्र यता यताबाट घुमाइदिन पायो भने, तर के भने धेरै महानगरपालिकामा बस्ने जनताले हामीले नगर बस चल्न पाएनौँ भनेर भन्दाखेरि कति विडम्बना हेर्नुहोस् त। यो जम्मै ठुलो वडा भएको हुनाले यसको हो। 14 नम्बर र 18 नम्बर जोडी नै हुने थिएन, जोडिने नै हाम्रो लागि थोरै विडम्बना भयो। त्यस अर्थमा मैले यी कुरा राखेँ र तपाईँहरूले केही मागहरू राख्नु भएको छ। म यो विशेष गरी यो मुख्य बाटो बनाउने, यो हवेलीको मुख्य बाटो बनाउने क्रममा हामी यति राम्रो यति स्ट्यान्डर्ड बाटो बनाउने भनेर सर्वे भएको छ। एडिबीले सर्वे गरेर लग्यो। महानगरपालिका जुन एयरपोर्टको त्यो बिच भागबाट यताबाट क्रस गरेर हवेलीबाट फुट ट्र्याक सहितको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बाटो लगभग 20 करोडभन्दा बढीको बाटो बनाउने र यहाँबाट 15 नम्बर हुँदै बिरौटा चोकमा निकाल्ने बाटो भनेर भनेको अब प्रोसेसमै छ। अब एडिबीको प्रोसेसमै भएर नआइदिएपछि मेयरको पनि केही लाग्दैन, म वडा अध्यक्षको त केही लाग्ने कुरै भएन। त्यो भएर प्रोसेसमा छ, हामी कामना गरौँ त्यो चाँडै बनिदियोस् है। इनकेस बनेन भने पनि अहिले आउँदै गर्दाखेरि धुलाम्य बाटो छ, यो माथि यो एरियासम्म जोड्नलाई हामी गण्डकी प्रदेशबाट पनि अहिले पहल गरौँ। जहाँ हिँड्नुहोस् म तुरुन्तै कति पैसा अहिले बजेट छुट्याउने बेला भएको छ, कति पैसा ल्याउन सकिन्छ। मुख्यमन्त्री हाम्रा स्थानीय दुईटा सांसद हुनुहुन्छ, अहिले भौतिक योजना मन्त्री मेरै भान्जा आउनुभएको छ प्रकाश केसी होइन, उहाँहरूलाई पनि भनेर तपाईँहरूलाई यहाँ अलिकति बजेट मेन बाटाहरूमा हामी महानगरपालिकामा धुलो उड्दै हिँड्न पर्ने, अहिले चाउदेमा त्यस्तै भएको छ। त्यो एयरपोर्टले रिठेपानीको डाँडा कटान गर्ने क्रममा 30,000 भन्दा बढी टिप लिएर आएर बाटो बिगाडिदियो। अनि यो यही हो, यही एयरपोर्ट हो यो। हेर्नुहोस् है, त्यस अर्थमा हामी रिसाउने, यही एयरपोर्टले हामी बाटो बनाइदिन्छौँ भनेर भन्यो। हामी सिडिओ कार्यालयको सिडिओको रोबरमा यहाँको परियोजनाको प्रमुख र यहाँको हाकिम साहब दुईजनासँग बसेर त्यहाँको चाउतेको वडाध्यक्ष लगायत मेयर साहब सबै बसेर भन्दाखेरि नि 10 करोडको बाटो बनाउँछको 10 रुपियाँ पनि काम गर्दैन। यो राज्यका प्रमुखहरूले यति यसरी ढाँट्दा रहेछन् अनि हामी सोझा निमुखा जनताहरूलाई अनि गुमरामा पारिदिएपछि अनि हामी धुलोमा हिँड्नुपर्छ। त्यस अर्थमा मैले यो कुराहरू गरेर राखेँ। खानेपानीको लागि हामीले पटक पटक हाम्रो इन्जिनियर छवि सर लगायत हामी धेरै पहिला सांसद शारदा पौडेल हुने क्रमैदेखि त हामी लाको लाइ गऱ्यौँ, धेरै काम गऱ्यौँ। हाम्रो देवीलालजीलाई थाहा छ, टोलका जुन अगुवा भएर हिँड्छ उहाँहरूलाई थाहा छ। हामी पटक पटक खानेपानीमा नगराएको नि होइन, नबनेको नि होइन, नगएको पनि होइन। ल अब केही दिन भयो, 3 दिनभित्र 4 दिनभित्रमै तपाईँको 15 जनाको टोली बनाउनुहोस्। खानेपानीमा गएर त्यो आशिष कार्की भन्ने छ अनि एउटा लक्ष्मण सुवेदी कि के भन्ने इन्जिनियर छ, त्यसलाई राखेर कमिटमेन्ट गरेर तैँले पानी तुरुन्तै यो एरियाको लागि पानी सुचारू गर्ने भए गर, नत्र भने तेरो धारा काटेर लैजा, इमिडिएटली धारा काटेर लैजा भनेर लाएर म आफै जान्छु, तपाईँहरूको 15 जनाको टोली बनाउनुहोस्, डेलिगेसनको टोली गएर हामी काम गरौँला। मैले खानेपानीको विषयमा यति कुरा राखेँ। र एउटा अब यो मान्द्रे ढुङ्गा प्लस छिमेकी टोलहरू, जो मान्द्रे ढुङ्गामा मलाई लाग्छ गण्डकी प्रदेश अथवा नेपालमै भनौँ यति ठुलो मान्द्रे ढुङ्गै छ त्यहाँ, त्यसलाई देवीको स्वरूप दिएर हाम्रो एउटा ऐतिहासिक धरोहर बनाएर त्यसलाई एउटा हामी ऐतिहासिक धरोहर र यो पर्यटक अथवा स्वदेशी अथवा विदेशी पर्यटक पनि आउने खालको बनाएर त्यसलाई एउटा मास्टर योजना बनाऊ, एउटा निर्माण समिति बनाऊ, त्यसको अगुवाई यो मान्द्रे ढुङ्गा टोल जुन जसको क्षेत्रमा पर्छ उसैले लियोस् र अरू छिमेकी टोलहरूलाई पनि सहयोग लिएर त्यसको एउटा ऐतिहासिक धरोहर बनाऊ। त्यसको लागि बजेट कति विनियोजन गर्नुपर्छ, कति बनाउनु पर्छ, कसरी गर्नुपर्छ, अगाडिपट्टि मैले हेरेको छु, अगाडिपट्टि थोरै बाटो बनाउनु पर्छ र त्यसलाई एउटा पार्कको रूपमा, एउटा देवीको मन्दिरको रूपमा र ऐतिहासिक ढुङ्गा, त्यति राम्रो ढुङ्गा छ हेर्नुहोस् त, मलाई लाग्छ नेपालमै त्यति ठुलो ढुङ्गा छैन। हुन त माउन्ट आबुतिर होला, माउन्ट आबुमा ठुला ठुला चट्टानहरू, ठुला ठुला मार्बलहरू त्यो छ, तर हाम्रो त्यस्तो ऐतिहासिक छ। जसरी हामीले देखेका छौँ नि महेन्द्रपुलको चिप्ले ढुङ्गामा चिप्ले ढुङ्गा भनेर एउटा ठुलो ढुङ्गा छ नि, त्यसको त कति धेरै गुणा यो ठुलो छ। त्यही प्लेटफर्म बनाउन सकिन्छ, पर्यटकीय स्थल बनाउन सकिन्छ। त्यो भएको हुनाले यो वर्ष कुनै पनि हालतमा प्रदेश सरकारबाट अथवा स्थानीय सरकारबाट त्यसको अगुवाई म गर्छु होइन। प्रदेश सरकारबाट बजेट, किनकि अहिले बजेट छुट्याउने क्रम हेर्नुहोस्, म तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, जसले अहिले नेपालको सिस्टम यति खराब छ तपाईँहरू सबैले बुझ्नु भएको छ। केन्द्रमा एउटा मन्त्रीसँग भन्यो आवश्यक परिणाम बजेट हालौँ भनेर भन्यो, आवश्यकता भएन मन्त्रीले बजेट हाल्न सक्नुहुन्न, तर एउटा कर्मचारीले बजेट ल्याइदिन्छ। हेर्नुहोस् है, जहाँ पहुँच पुग्छ केन्द्रको त्यही हो, गण्डकी प्रदेश त्यस्तै, अनि हामी स्थानीय तहमा त्यस्तै भयौँ भने के हुन्छ? त्यही भएर मैले अहिले वेट एन्ड सी, केन्द्रमा मैले 10-12 वटा योजना पठाइसकेको छु। केन्द्रको बजेट हाल्दै गर्दा आएन भने गण्डकी प्रदेशमा हामी ठोक्किने हो। पहिला केन्द्रले छुट्याउँछ बजेट, त्यसपछि गण्डकी प्रदेशले छुट्याउँछ, त्यसपछि हामी स्थानीय निकायले छुट्याउँछौँ। यो मान्द्रे ढुङ्गाको लागि त्यहाँ बजेट छुट्याउन सकिएन, ऐतिहासिक यो मान्द्रे ढुङ्गा संरक्षण बनाउन सकिएन भने म स्थानीय तहबाट नै हाल्छु। म हालेर त्यसलाई एकदमै राम्रो ऐतिहासिक बनाउने मैले यति धेरै व्यक्तित्वहरूबाट मैले भनेको छु, त्यसरी काम गरौँ र यसलाई एउटा पर्यटकीय वडा नम्बर 14 को मलाई अरू धेरै चाहिँदैन, मलाई धेरै चाहिँदैन, मलाई वडा नम्बर 14 आयो हुन्छ। तपाईँहरूलाई मान्द्रे ढुङ्गा चाहिएला, अर्कोलाई हवेली चाहिएला, अर्कोलाई अर्को टोल चाहिएला, तर मलाई चाहिने नाम हो 14 नम्बर। 14 नम्बरका बासिन्दाहरू सबै राम्रा हुन्, सबै टोलमा राम्रो होस्, हामीले सुन्ने आमा समूह राम्रा हुन्, सबै प्रशिक्षित हुन् होइन, त्यो त्यही हो हामीले चाहने। त्यो भएको हुनाले 14 को ऐतिहासिक ठाउँ मान्द्रे ढुङ्गा भनेर बनाऊ, एकपल्ट 14 को ऐतिहासिक ठाउँ मान्द्रे ढुङ्गा जाउँ भनेर मात्रै बनाउँदा हामीले कति राम्रो हुन्छ, यहीँ पैसा खोल्छ। हेर्नुहोस्, अन्य कुराहरू फेरि तपाईँहरूसँग एकदमै बसेर कुरा गरौँला। अहिले पोखरा महानगरपालिका जो टोल विकास संस्था आमा समूहहरू गठन हुँदै गर्दा तपाईँहरू प्रत्येक एरियामा आएर नयाँ नयाँ बासिन्दा बस्दै गर्दा र आमा समूहले टोलले आफ्नो नीति नियमअनुसार 5,000, 7,000, 10,000, कोहीले 20,000, कोहीले 30,000, पनि नयाँ बासिन्दाहरूलाई पैसा उठाइरहेको अवस्थामा त्यो पैसाले तपाईँहरूले अहिले धेरै टोलहरूले, धेरै आमा समूहहरूले विकास निर्माणका यस्ता कामहरू गर्नुभएको छ। यस अर्थमा पनि हामी धेरै खुसी छौँ। त्यो पैसा लिन नपाउने भने पनि गाह्रो हुन्छ। आज तपाईँको एरियामा मान्धरढुङ्गा टोलमा 100 जना आयो भने, 100 जनाले घर बनाउँदै गऱ्यो भने तपाईँहरूले 5,000 मात्रै लिनुभयो अथवा 10,000 लिनुभयो भने तपाईँलाई 10 लाख रुपियाँ हुन्छ। त्यो 10 लाखले यहाँको समाज चल्छ। आज धेरैले त्यसरी चलाउनु भएको छ। आज मलाई लाग्छ टोलभन्दा पनि अझ टोल त धेरै पनि हाम्रो पुरुषहरू धेरै एक्टिभ हुनुहुन्छ, अझ महिलाहरू त यति धेरै एक्टिभ भइसक्नु भएको छ कि विभिन्न तालिमहरू, प्रशिक्षणहरू कति धेरै लिनुभएको छ। म त यो मान्धर ढुङ्गालाई त यहाँको महिला समाजलाई असाध्यै सम्मान गर्छु, किनकि उहाँहरू एकरूपता, ट्यालेन्ट चाहिँ होइन धेरै राम्रो छ। त्यस अर्थमा पनि भोलिका दिनहरूमा तपाईँहरूले सबैको नयाँ व्यक्तित्वहरू आउँदाखेरि, किनकि त भर्खरै नयाँ आउने व्यक्तित्वले नि यो प्रयोग गर्नुहुन्छ नि, यो प्रयोग गर्ने बेलामा एउटा नीति नियम बसाल्नुहोस्, तपाईँहरूले यति पैसा दिनुपर्छ है, तपाईँ हामीसँग आउनुहोस् अनि आमा समूहले जानुहोस्, नयाँ व्यक्ति आउने बित्तिकै एउटा फुलको माला, एउटा अबिर लिएर गएर तपाईँलाई हार्दिक स्वागत छ भन्नुहोस्। धेरै पैसाले किनेर लगेर स्वागत गर्नु पर्दैन क्या, एउटा अबिर र माला जसरी गराउन सकिन्छ। एउटा सबैभन्दा ठुलो आत्मीयता हो, आत्मीयता गर्नुहोस्। टोलहरूले त्यसरी नै गराउनुहोस्। भोलि तपाईँको टोलमा आएर धेरै सरकारी सेवामा काम गर्ने, रिटायर हुने होइन, केन्द्रबाट बजेट जसले पनि ल्याए हुन्छ, प्रदेशबाट जसले पनि ल्याए हुन्छ, आफ्नो क्षेत्रमा गर्ने त हो नि, हो कि होइन? त म भन्न पर्दैन, आज गायत्री गुरुङले यहाँ ल्याइदिनु भयो भनेर नाम आयो नि, भोलिका दिनमा तपाईँहरूको पनि नाम आउँछ। त्यो भएको हुनाले आफ्नो क्षेत्रलाई कसरी राम्रो बनाउने, हाम्रो क्षेत्र बनाउने, कसरी सुविधा सम्पन्न क्षेत्र बनाउने तपाईँ हामी सबैको कर्तव्य हो। एउटा घर परिवार त जसले पनि चलाउँछ, समाज चलाउन हामीलाई गाह्रो हो। मैले यो कुरा राखेँ। ल भोलिका दिनहरूमा फेरि म धेरै कुरा राख्नेछु। अघि यो जुन प्लटिङ गर्दाखेरि अलिकति जग्गा बस दिएको भए हुन्थ्यो भन्ने थियो, त्यो जुन सरकारको नीति नियम, गण्डकी प्रदेश सरकार, हाम्रो स्थानीय सरकारको नीति नियम कडा नहुनाले तपाईँको हामीले एउटा कुनै व्यक्तिको 10 रोपनी जग्गा छ, म एउटा घडेरी बेच्छु भनेर यहाँबाट वडाबाट फुकुवा लिएर जानुहुन्छ, उहाँले 10-8वटा जग्गा बेचिदिनुहुन्छ। हाम्रा कस्तो भने सबै खराब हुन् क्या हामी। मैले एउटा घडेरी बेच्न नदिने, फुकुवा नदिने भने तपाईँको कामै रोकिन्छ, वडा अध्यक्षले दिएन भन्नुहुन्छ। अस्ति वडा नगरपालिकाभरि यही मिटिङ चल्यो, यो 3 रात 5 रोपनी जग्गा आयो त फुकुवा दिनु भएन। नीति नियम बनाउनु पऱ्यो नि पहिला। जनता प्याका प्याका बिहा गर्नुपर्ने हो कि छोराछोरीको बिहा गर्नुपर्ने हो कि हस्पिटलमा उपचार गराउनलाई काम गर्ने हो कि ऋण लाग्छ कि ब्याङ्कले खेदेको छ कि, जनता आक्रान्त भएको छ, बेच्न दिनुहुन्न। एउटा विधि नियम बनाउनु पऱ्यो क्या। त्यो भएर अहिले गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिकाले 3 रोपनीभन्दा बढी जग्गा प्लटिङ गर्दाखेरि एउटा प्रति रोपनी 50,000 लिने र एउटा विधेयक बनाउँदैछ। विधेयक बनायो भने अनि त्यसमा 5% ओपन स्पेस छोड्नुपर्छ। 3 रोपनीबाट यहाँ त प्लटिङ गर्ने त सयौँ रोपनी गर्छ नि, भोलि 10 रोपनी गर्ला, 20 रोपनी गर्ला, 50 रोपनी गर्ला, त्यही जति रोपनी उसको जग्गा छ त्यही अनुसारको उसले ओपन स्पेस छोड्नुपर्छ। ओपन स्पेस भनेको के हो भन्दाखेरि त्यसको खुल्ला ठाउँ छोड्नु पर्यो। त्यो खुल्ला ठाउँ भोलि त्यहाँको समुदायले अथवा त्यहाँले प्रयोग गर्न पाउँछ, पार्कको रूपमा गरोस्, आमा समूहले गरोस्, टोलले गरोस्, वडासँग समन्वय गरेर काम गर्यो भने त्यहाँ काम गर्न पाइयो। आज हेर्नुहोस् त 72 सालमा कत्रो भुइँचालो भयो काठमाडौँमा, ती अब भनौँ न ज्यापु नै भनौँ, बढी ज्यापु समाज आएछन्, त्यहाँ घर बनाए एकदमै टाइट गरेर बनाइदिए, खुल्ला बनाएन, अनि घर कचक्कै भत्किदियो भुइँचालोले, अनि भाग्न पाएनन्, त्यही किचिएर पऱ्यो। अहिले खुल्ला ठाउँ भयो भए त, खुल्ला चौर भयो भए त खुल्ला चौरमा बस्न पाइन्थ्यो नि, त्यो खालको स्थिति भएर। त्यो भएको हुनाले अहिले सरकारले अब यो स्थानीय सरकारले नै एउटा विधेयक बनाउँदैछ। त्यो विधेयक बनाइसकेपछि फेरि हामीले अलिकति टाइट गरेर अनि मैले वडाबाट एउटा दियो अनि पास गर्न नदियो भने मालको नापीले धमाधम किट्टा काट गरिदिन्छ, अनि त्यहाँको हाकिम साहबको फेरि मालपोतको पनि मालपोत नापी मिलिदिन्छ, तपाईँहरूलाई सबै थाहा छँदैछ। अनि त्यसपछि अनि कहीँ रोक्न सकिन्छ? कुनै पनि चिजलाई रोक्ने भनेको नीति नियमले हो। हामी नीति नियम कडा बनाऊँ न, चोरलाई चोर्नै नदिनु, चोर्दै चोर्दैन, त्यसलाई चोर्ने बित्तिकै त्यसको हात काटिदिन्छ। आज हाम्रो देशमा फाँसी छैन, तर चोरलाई कडा खालको दण्ड दिने हामीसँग नीति छैन। एउटा चोरले आउँछ, ठग्छ, ठगेपछि अनि के के नै गर्यो, पुलिसले लगेर 25 दिन धुन्छ, अनि अदालतमा गएर उस्तै भरे सिडिओले, उस्तै भरे न्यायाधीशले अनि धर उठेर छोडिदिने।
चोर चोकिहाल्छ। यस्ता यस्ता कानुनले पनि हामी धेरै पछि परेका हौँ। मैले कुरा राखेँ र जाँदा जाँदै मैले तपाईँहरूलाई एउटा कुरा, अहिले हामीले सिसी क्यामेराको अभियान गरेका छौँ। सिसी क्यामेराको अभियान गर्दै मैले एयरपोर्टभन्दा माथि र तल भनेर भनेको छु। अर्को वर्ष यो हवेली एरिया, सगरमाथा, यो बिपी मार्ग एरिया, खसी बजार एरिया, चाउते एरिया सबैमा हामीले सिसी क्यामेरा राख्दैछौँ अर्को वर्ष। यो वर्ष हामीले काजी पोखरी हुँदै भोटे चौतारासम्म मेन रोडहरूमा 20वटा क्यामेरा हामीले राखिसकेका छौँ। त्यसको समुद्घाटन हुँदैछ र हामीले भनेका छौँ प्रत्येक टोलहरूलाई, प्रत्येक आमा समूहलाई, प्रत्येक त्यो प्रभावित एरियालाई तपाईँहरू पनि मिटिङ बस्नुहोस्। तपाईँहरू सबैले भएर एउटा दुईवटा क्यामेरा कमसेकम एउटा टोलले र आमा समूह मिलेर एकवटा क्यामेरा राखिदिनु भयो भने झल्ल क्यामेरा हुन्छ, चोर आयो भने कतैबाट पनि फुत्किन पाउँदैन। होइन, वडाले मेन रोडमा राख्छ, टोलहरूले आमा समूहले आफ्नो आफ्नो एरियाको भित्र गल्लीमा राखिदिनुहोस्। होइन, आज चोरले दसौँ लाख रुपियाँ घरबाट लुटेर लिएर गएको छ। हामीलाई चोर भयो भनेर लाएर चोरी भयो भनेर भनिन्छ हामी, तर हामी 1000 रुपियाँ एउटा परिवारले 1000 दिनुहोस् त सिसी क्यामेरा आउँछ। त्यो हामी गर्दैनौँ क्या। त्यो भएको हुनाले म एकदमै अनुरोध गर्छु, अब हामीसँग यहाँ अहिले काजी पोखरी राम बजारबाट लाइन जोडेर काजी पोखरी हुँदै हामीले वडा समितिमा कन्ट्रोल रुम राखेका छौँ। तपाईँहरू वडा समितिमा गएपछि अहिले तुरुन्तै हेर्न पाउनुहुन्छ कहाँ कहाँ सिसी क्यामेरा चलेको छ अनि कहाँ कहाँ गाडी चलेको छ, कहाँ कहाँ घटना भयो। घटना हुने बित्तिकै हामीले 15 दिन अथवा 1 महिनाको रेकर्ड राखेर त्यो हेरेर हामीले काम गर्न सक्छौँ। र म तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, अहिले लाइन नआएको अवस्थामा तपाईँहरूले यो हवेलीमा जसले ठुल्ठुलो अल्को अल्को घरहरू छ चोक चोक एरियामा है, त्यो एरियामा तपाईँहरूले घरबाटै पनि एउटा सिसी क्यामेरा राखिदिनु भयो भने टोलहरूले आमा समूहले मिलेर भयो भने चोर उम्किन पाउँदैन। त्यो चोरको एकदमै चोरले चोरेर जान्छ अनि मलाई थाहा छैन भन्छ, तर ऊ सिसी क्यामेरामा कैद भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अपराधीलाई पत्ता लगाउन हामीलाई धेरै सहज हुन्छ। मैले यो कुरा राखेँ। भोलि हामी लाइन त ल्याउँछौँ। अबको तपाईँको लगभग दसैँको आसपास भनौँ न वरिपरितिर हामीले कुनै पनि हालतमा यहाँबाट लाइन छिराउँछौँ है। अहिले 6 किलोमिटर लाइन तान्ने भनेको 13 किलोमिटर तान्दैन, अझ पुगेको छैन लाइन। 13 किलोमिटरमा हामीले लाइन विस्तार गरिसक्यौँ। मैले यो जानकारी गराएँ। ल भोलिका दिनहरूमा फेरि तपाईँहरूसँग धेरै कुरा गरौँला। आज धेरै समयको पाबन्दी भनौँ कि के भनौँ, आज धेरै तपाईँहरूले सहयोग गरेको प्रमाणपत्र वितरणदेखि लिएर भाषणदेखि लिएर सबै कुरा गर्नुभएको छ। म यो टोल आमा समूह निर्माण समिति, सल्लाहकारज्यूहरू, कार्य समिति परिवार र त्योभन्दा पनि बढी आफूले खाइ नखाई आफ्नो सामाजिक भवन चाहिन्छ भनेर सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा फेरि पनि तपाईँहरूको यहाँको अभावलाई स्थानीय सरकारको हैसियतले भोलि तपाईँहरूलाई परिपूर्ति गर्ने क्रममा र यहाँ अझ थुप्रै कामहरू गर्नु छ, त्यो काम गर्ने क्रममा तपाईँहरूसँग सँगै रहेर हातेमालो गर्दै यो जुन मान्यढुङ्गा टोल, मान्यढुङ्गा आमा समूहको मागहरूलाई आत्मसात गर्दै फेरि यहाँ धेरै टोलका अध्यक्षहरू हुनुहुन्छ, फेरि हामीलाई त सम्बोधन गरेर नभन्नुहोला। म एकदमै मैले प्रत्येकलाई भनेको छु, हेर्नुहोस् मेरो वडाध्यक्ष कार्यकाल मैले 4 जना वडा सदस्यलाई यति कडा किसिमबाट निर्देशन दिएको हुन्छु, प्रत्येकलाई जिम्मेवारी दिएको हुन्छ। वडा सदस्यले आफ्नो जिम्मेवारी निभाएन भने त्यो एरियाकामा विकास कम हुन्छ। म ग्यारेन्टी भन्छु। अहिले मैले भन्न खोजेको थिएँ, बहिनी हुनुहुन्न, मैले त्यो कृष्ण हरिजीलाई त्यही भन्छु, यो बहिनीलाई त्यही भन्छु, अर्को गोपालजीलाई त्यही भन्छु, अर्को तन्जा बहिनीलाई हुन्छ। आफ्नो कार्यकाल वडा सदस्य त ए बाबा तपाईँहरू कतिले चाहेर नपाएको हो नि त। अनि म वडा अध्यक्ष हुँदै गर्दा मैले 5 वर्ष सेवा गर्छु भनेर आएको नि, मैले तपाईँहरूसँग ढाँट्ने छल्ने, म आउन सक्दिनँ, केही गर्न सक्दिनँ, काम गर्न सक्दिनँ भन्ने मलाई छुट्छ भन्नुहोस् त। त्यो भएको हुनाले आफ्नो कार्यकाल ऐतिहासिक बनाउनुपर्छ। र टोलका अध्यक्षज्यूहरू हुनुहुन्छ थुप्रै, तपाईँको कार्यकालमा तपाईँलाई टोलले दिएको जिम्मेवारी, तपाईँको टोलमा के के अभाव छन् त्यो काम गर्ने क्रममा कहिले पनि नचुक्नुहोस्। किनकि तपाईँको 2 वर्ष कार्यकाल हुन्छ, कार्यकाल काम गर्दै गर्दै गरिदिनु भएन भने अनि गइहाल्छ, अनि तपाईँको टोलवासीहरू त डुब्छन् हेर्नुहोस्। त्यही भएर सधैँ टोलवासीहरू टोल गठन गर्दा, आमा समूह गठन गर्दाखेरि त्यही भएर एक्टिभ खालको कसले समय दिन सक्छ, को समाजको लागि लाग्न सक्छ। आज मैले देखेँ देवी बहिनी यति आमा समूहको यति धेरै लाग्नुभयो, हाम्रो कणेलजी देवीलाल चाहिँ यति धेरै लामो समयसम्म यहाँ बसेर काम गर्नुभयो। उहाँ हामी त यो धेरैचोटि हामीले वडामा बसेर बजेट छुट्यायौँ। स्थानीय निकाय नहुँदाखेरि धेरै वर्ष पोलिटिकल पार्टीको हिसाबले हामीले धेरै वर्ष बजेट छुट्यायौँ, धेरै काम गर्न सफल भएको। हिजो तपाईँको हवेलीमा कति मान्छे थियो भन्नुहोस् त, कति घर परिवार हुनुहुन्थ्यो र अहिले कति धेरै हुनुभएको छ ल भन्नु त। त्यो भएको हुनाले यो प्रत्येक एरियामा हाम्रो 14 नम्बरमा जनघनत्व बढाएको छ। आज 1100 सुकुम्बासीलाई हामीले निशापत्र दिएका छौँ। 1500लाई तपाईँको जग्गा दर्ता गर्नुपर्ने छ। अनि सस्तो घडेरी चाहियो भने, लालपूर्जा नभएको घडेरी चाहियो भने यहीँ किन्न आउँछन्। 2 लाख 3 लाख 4 लाखको घडेरी चाहियो भने 14 नम्बरमा आउँछन्। बजारतिर त 10 लाख 12 लाख पर्छ, त्यो टिकी साध्यै छैन। त्यो भएको हुनाले यो सुगम एरियामा सबै आउने भएको हुनाले नै हाम्रो यहाँ बसोबास खचाखच भएको। अब त हामी यो सरकारले हामीले एउटा सूचना जारी गर्ने बित्तिकै यो वडा छुट्टिनुपर्छ भन्छौँ हामी त, तुरुन्त तुरुन्त छुट्याउँछौँ हामी, किनकि अलि चुस्त दुरुस्त टोल हुनुपर्छ, वडा हुनुपर्छ, तब मात्रै हामीले अब हेर्नु 87 टोललाई सम्हाल्नै नसकिने भएको छ, 77वटा टोललाई। त्यो भएको हुनाले यसरी यहाँको अभावलाई परिपूर्ति गर्नुहुन्छ। र म एडिबीमा पनि अब यसलाई हामीले यहाँ यो एडिबीको मात्रै हामीले काम गर्न सकियो भने त यहाँको त स्वर्गै हुन्छ। हेर्नुहोस्, मैले गफ गरेको होइन, सर र एयरपोर्टबाट टुरिस्टहरू आउँछन् अथवा नेपाली आउँछन्, आएर त्यो छिर्ने बित्तिकै त्यो बिच भागबाट यहाँबाट क्रस गरेर जान्छ सर। र अथवा पर्यटकीय हिसाबले पनि भोलि हामीलाई राम्रै हुन्छ यहाँ बस्ने, त्यो बनाउन खोजिएको छ। तर अब गर्नै सकिएन भने त के गर्ने, तर योजनामा गइसकेको छ। 15 नम्बरको अध्यक्ष म आफै लागेर हामीले यो कुराहरू मेयरसँग राखेर हामीले अगाडि बढाएका हौँ। अब प्रतीक्षा गरौँ, अवश्य पनि पुरा हुन्छ। यिनै भनाइका साथ भोलिका दिनहरूमा फेरि पनि तपाईँहरूसँग बसेर धेरै कामहरू गर्ने प्रतिबद्धतासहित म यो मान्यढुङ्गा टोल आमा समूह निर्माण समिति सल्लाहकार कार्य समिति परिवार निर्माण समितिका सदस्यहरू र सबै टोलवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो तपाईँहरूले गरेको सहयोगको नतमस्तक हुँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। जय मान्यढुङ्गा, जय मान्यढुङ्गा आमा समूह।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यस कार्यक्रमलाई भव्य र सभ्य बनाइदिन हुन पाल्नुहुने आजको प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री बोधबहादुर कार्कीज्यू, वडा सदस्य दिलमाया गुरुङज्यू, महिला सङ्घ नेत्री इन्द्रमाया बानियाज्यू, विभिन्न टोलबाट हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुहुने टोलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, पत्रकार, निदान मिडिया.कमका म्यानेजिङ डाइरेक्टर सुभाष पौडेलज्यू, यस सभामा उपस्थित सम्पूर्ण टोलका दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा आज हामीले हाम्रो मेहनतबाट निर्माण गरेको यस सामुदायिक भवनलाई समुद्घाटन गरेका छौँ र यस मान्यढुङ्गा टोल विकास संस्थाको 13औं वार्षिक साधारण सभालाई पनि हामी यस साथै सञ्चालन गर्दैका छौँ। हरेक कार्यहरूमा सहयोग गर्ने सम्पूर्णलाई म धन्यवाद दिँदै हामी पुनः बन्द सत्रमा जोडिने गरी यस उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दछु।